जसरी कस्तुरीले आफ्नै नाभिबाट आएको बासनालाई नचिनेर जङ्गल जङ्गल भौतारिन्छ, एक्ज्याक्ट त्यस्तै गरी नेपालीले आफ्नो देशमा भएका साधन स्रोतहरूलाई नचिनेर, आफ्नो मौलिकतालाई नचिनेर, आफ्नो धर्म संस्कृति परम्परा रीतिरिवाजलाई नचिनेर, यहाँको धर्म दर्शनलाई नचिनेर, यहाँको ज्ञान विज्ञानलाई नचिनेर, यहाँको कला संस्कृतिलाई नचिनेर बाहिरबाट आएको नाङ्गो नाच हैन, अश्लील चाहिँ संस्कृति त्यस्तो चाहिँ लाई अँगाल्ने, कृत्रिम चाहिँ कथित धर्मलाई अँगाल्ने र त्यही नाङ्गो नाच, त्यही नाङ्गो संस्कृति, त्यही कृत्रिम धर्म, कृत्रिम विज्ञानलाई चाहिँ अगाल्नलाई उत्प्रेरित गर्ने नेपालको चाहिँ राजनीतिक संयन्त्र बन्यो। हेर्नुहोस् है, यी सबै कुराले हेर्दाखेरि चाहिँ ठ्याक्कै त्यो मृग र चाहिँ नेपालीको अवस्था उस्तै छ।
नेपालको अवस्था।